वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लाइब्रेरी लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी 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 लाई लाइब्रेरी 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 लाई। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लाइब्रेरी लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी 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 लाई लाइब्रेरी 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 लाई लाइब्रेरी लाई लाइब्रेरी लाई।
यी बुढा पनि कहाँ गएका हुन्? अब गाउँ घुम्न पाएपछि यिनलाई केही चाहिँदैन। हुँदा हुँदा आफ्नो जिन्दगीको पनि मतलब छैन भने। कहाँ चाहिँ गएका होलान् त यी?
के चाहिँ गएका हुन् त यी बुढा भनेर मात्रै हुन्छ? किन गए, के का लागि गए त्यसको बारेमा चाहिँ सोध्नु पर्दैन। त खालि बुढो कहाँ गयो भन्ने मात्रै सोध्ने। त्यो एउटाको चाहिँ छोराको खुट्टा भाँचिएको रहेछ, त्यसलाई एम्बुलेन्स बोलाइकन हस्पिटल पुर्याएर आएको नि।
लौ न, मेरो बाबुको खुट्टा भाँचियो।
बाबुको खुट्टा भाँचियो रे?
हजुर।
हस्पिटलै लानुपर्ने भएको छ?
हजुर।
ए त्यसो भए त म गाह्रो साह्रो अप्ठ्यारो यो शान्ताराम छँदैछ नि। जहाँ शान्ताराम त्यहाँ समस्याको समाधान। म एम्बुलेन्सलाई फोन लगाइदिइहाल्छु, च्वाट्ट लानुपर्छ हस्पिटल। ब्यालेन्सै रहेनछ नि त।
यस्ता भिखारी कहाँ के ब्यालेन्स हुनु, म फोन लगाइदिन्छु। हेलो, एम्बुलेन्स हो?
आज के हो थाहा छ तिमीलाई?
अब पोहोर साल आजकै दिन कुन महिना कुन गते कुन बार थियो, आज पनि त्यही हो नि।
आजभन्दा 5 वर्ष अगाडि ठ्याक्कै आजकै दिनमा के भएको थियो थाहा छ तिमीलाई?
त्यस्तो 5 वर्ष 10 वर्ष 20 वर्ष जन्मिनुभन्दा अगाडि के थियो मलाई कहाँबाट याद हुन्छ? के हो के हो मलाई के थाहा?
होइन, जिन्दगीमा खुसी र रमाइलो चाहिँ कहिले मनाउने होला त? यस्ता त छन् बुढा भनौ त थुक्क मेरो जिन्दगी।
भइगयो नि त, केलाई झगडा गर्नु? कुरा के हो सिधा सिधा भन्न, यसरी घुमाएर भनेको मलाई मन पर्दैन, तँलाई थाहा छैन त्यति पनि।
आज हाम्रो म्यारिज एनिभर्सरी होइन? अब म्यारिज एनिभर्सरी भनेको थाहा छैन होला, आज हाम्रो वैवाहिक वर्षगाँठ हो।
मलाई त राम्रो दिनको मात्र याद हुन्छ, यस्तो खराब दिनको याद हुँदैन।
के छटपटेर बसिरह हो? यसो भोजन व्यवस्था गरौँ भनेको मसलै भेटिनँ। यसो मसला खोजिदेऊ न बुढा।
हेर न त्यहाँ बोलेको मुख पनि तादन दिएर ऊ पारी पुऱ्याइदिनु जस्तो लाग्छ क्या। यस्तो लक्का जब तन्नेर केटालाई पीडा भनेर भनेकी छिन्।
ठिकै छ नि त, केटा भनौँला। यसो मसला खोजिदेऊ न केटा।
केटा रे, तिम्रो म छोरो हो, तिम्रो म साथी हो, तिम्रो म बोयफ्रेन्ड हो, केटा हो भन्ने?
के भन्ने त के?
के भन्ने होइन, कुम्लो काम्लो सर्लक्क जम्मा पार्ने, आफ्नो बाटो खलक्क लाग्ने।
यस्तै पारा हो भने म बाटो लाग्ने होइन, तिमीलाई यो घरबाट निकाल्छु।
घरबाट निकाल्छौ त भन्यौ तिमीले, तर तिमीले मलाई घरबाट कसरी निकाल्छौ? कुकुरमाथि चढाएर निकाल्छौ कि घोडामाथि चढाएर निकाल्छौ कि बाइकमाथि चढाएर निकाल्छौ कि बसमाथि चढाएर निकाल्छौ कि ट्याक्सीभित्र चढाएर निकाल्छौ कि हेलिकप्टरभित्र चढाएर निकाल्छौ कि कसरी चढाएर निकाल्छौ?
यी
सुन न, एउटा कोठा भाडामा लगाएको छु,
राम्रै छ मान्छे। हुन त केटा मान्छेलाई दिएको छु, तर राम्रो छ मान्छे। अब तिमीले त्यहाँ दुःख गरेर पठाएको पैसा यसो राम्रोसँग सदुपयोग होस्, यहाँकै घरभाडाले अलिअलि हाम्रो घर चलोस् भन्ने सोचेर गरेको नि। कति दुःख गर्छौ त तिमी, मैले यहाँ नबुझ्ने? यहाँ कति राम्ररी बसेको छु, राम्रोसँग बसेको छु। आफ्नो भनौँ न, अब एकजना केटी मान्छे कसरी बस्छ, कति राम्रोसँग बसेको। म तिम्रो श्रीमती हो, भोलि तिमीले आउँदाखेरि तिम्रो जीवनमा दाग नलागोस् भन्ने तरिकाले बसेको छु। त्यसको टेन्सनै नगर न, जति सक्दो पैसा पठाउ न मलाई। ल ल, bye, I love you too.
गलत टाइममा आएछु के? बुढासँग इलु इलु चलेको छ।
त्यस्तो के होइन, यसो सानो घरको बारेमा कुरा गरेको नि। अनि के काम थियो? के बाहिर जान लागेको?
अब जानु त पर्यो, अलिकति व्यापार त गर्नु परेन। 2-4 दिनपछि त तपाईँ नै फेरि भाडा तिर्नुपर्छ तपाईँको, ठिक छ? त काम त गर्नु पर्यो नि, अलिकति 2-4 पैसा त कमाउनु पर्यो। नाम छ मेरो धनुकलाल, पैसा कमाउने सुरमा छु मालामाल, त अलिकति काम गर्नु परेन, ठिक छ?
पर्यो पर्यो।
यसो कोठाको हाम्रो विचार गरिदिनु, उसमा अलिकति जे सामान छ उको त माया त हाम्रो लाग्छ नि, वही खातिर भनेको छु कि कोठाको यसो ध्यान दिइदिनु, काममा हामी लागेको छु।
ल ल, हुन्छ हुन्छ, डर मान्नु पर्दैन, यो गाउँमा त्यस्तो चोरी केही पनि हुँदैन, राम्रो छ सबै।
बाबु सुन्नुहोस् न, तपाईँको घरमा फलफुल तरकारी केही छ बेच्नको लागि?
हजुर भन्नु न। ए यहाँ आफूलाई खाना त केही छैन, अरूलाई के बेच्नु फलफुल र तरकारी।
यस्तो सुट बुटवाला मान्छेको सोधेको छु,
लाइब्रेरी लाइब्रेरी।
नाम छ मेरो धनुकलाल, पैसा कमाउने सुरमा छु मालामाल, ठिक छ? व्यापार मेरो कर्म, इमान्दार मेरो धर्म, ठिक छ? हजुरको घरमा अम्बा छ, बेच्नुहुन्छ भने हामी किनिदिन्छु, ठिक छ?
छन त छ, तर थोरै छ, बेच्ने गरी छैन।
ल ठिक छ, अलि धेरै रोप्नु होला। अब तपाईँहरू बेच्नको लागि बजार जानु पर्दैन, हामी यहीँ किनिदिन्छु ठाउँको ठाउँ, ठिक छ? हो, यही कामको लागि हामी यो गाउँमा आएछु, ठिक छ?
ठिक छ, म भएपछि भन्छु नि।
हजुर ठिकै छ हजुर।
आज त पारा आउँदैन त, यसो कोही कोही त बिहानै आए हुन्छ नि, फुत्त गइहाल्न हुन्थ्यो। कति घरमा बस्ने,
होइन के भुतभुताएर बसेका छन् एक्लै। लु यो चामल केलाउ, म दाल पकाउँछु अनि भात खाएर बुढाबुढी उता खेतमा काम गर्न जानुपर्छ।
खेतमा जानुपर्छ भनेर हुन्छ, किन जाने केलाई जाने सबै कुरा भन्नु परेन।
अब केलाई जान्छन् खेतमा? धान काट्न जाने नि भयो अब त यति भनेपछि।
ठिकै छ।
यता त अलिअलि माल छ, कसको बारी छ, भेट्न पाए पनि त काम भइहाल्थ्यो।
यो सुनमायाले आफ्नो श्रीमानलाई कहिले चिन्नै सकिन।
हे भगवान, फेरि कसको घरको बाटो आएछु, यसले भेट्यो भने त बर्बादै पारिहाल्छ, यहाँबाट साइडै लाग्न ठिक हुन्छ, ठिक छ?
बुढाको एउटा काम छ, बुढी अर्को काम अराउँछ, के गर्ने होला? के छ धनुकलाल, पैसा कमाउने सुरमा छौ होइन त मालामाल। तिम्रो समस्या मैले सबै थाहा पाइसकेको छु, अब म तिमीलाई सहयोग गर्छु।
चाहिँदैन हामीलाई कसैको सहयोग महयोग चाहिँदैन, हामी आफ्नो माल आफै खोज्न सक्छु, तपाईँको सहयोग हामीलाई जरुरी छैन, ठिक छ?
कसको बारेमा के छ, कसको बारेमा के छ, सबै कुराको जानकारी त यो शान्तारामलाई छ नि त। तिमीलाई सहयोग गर्न म रेडी छु त।
कस्तो कुरा गर्छौ धनुकलाल, जबसम्म यो शान्ताराम जिउँदो छ नि कसैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्नै दिन्न म। अनि यसरी बटारिएको बटारिएको कुरा गरेर पनि हुन्छ भनेको खुरुक्क मान, हिँडिहाल न, म सहयोग गरिहाल्छु त।
पर्दैन कसैको सहयोग चाहिने हामीलाई, तपाईँ जबरजस्ती नगर्नु त।
अरे भइगयो नि त, केलाई झगडा गर्नु, अहिले चाहिँ काममा लागौँ।
बात गर्नुहुन्छ।
ल हिँड, नरिसाउ अब हिँडा।
ल हेर त, आँखा झिमिक माल गायब भने जत्तिकै छ। अब फेरि कसकामा कुदेका हुन्, अब गाउँभरि कसकामा समस्या पर्छ फुत्त उही त्यहाँनिर पुग्छन्। होइन, गाउँमा अरू कसैका घरमा चाहिँ उनीहरूलाई चाहिँ समस्या पर्दैन रहेछ कि क्या हो? भएभरका सबैका समस्या जति यिनलाई नै आइलाग्छ कि क्या हो? घरमा त एकछिन बास छैन भनेको। अब उनलाई मान्छेले मन पराए पनि त मन पराउँछन् है, सहयोग गर्छन् भन्नु। मान्छेले एक आँखाले देख्न सक्दैनन्, फुटेका आँखाले देखेका भए त मर्नु, नआइदे हुन्थ्यो भने जस्तो गर्छन्, फेरि उही त्यहाँ नपुगी हुँदैन। अब जति भने पनि लाग्दैन, के गर्नु म त?
ओहो छुनमाया काकी, के छाडो डुब्लाएको तपाईँ? बाफ्रे बाफ्रे बाफ्रे, यत्रो ज्यान भएको मान्छे पृथ्वीमा यसरी ठक्क खुट्टा राख्दा पनि थर पृथ्वी हल्लिने मान्छे अहिले त कतैबाट कस्तो दुब्लाको शिशुपाल हुने गरेर, अनि फेरि यो मकैसँग तपाईँको त डोरो कुरो उडेर छ त, यसले पनि तपाईँलाई उत्तर दिन्छ? के भएको?
अब बुढो धेर गतिलो परेपछि त्यस्तै हो नि। होइन, मेरै बुढो मात्रै यस्तै हो कि अरूका पनि त्यस्तै हो? कात्तिके कुकुर जत्तिकै छन् त यी त।
यो अरू केही होइन काकी, तपाईँलाई शान्ताराम काकाले हेपेको होला। हेर्नु सुनमाया काकी, यो सबै तपाईँको कमजोरीले गर्दाखेरि हो। हेर्नु, छोरा मान्छेले यसरी छाडा छोड्नु हुँदैन क्या। कहाँ जान्छन् के थाहा भने 24 घन्टा पछि लाग्न भने भ्याइँदैन क्या अरे। न दारू सारू खाएर बस्छन् कि, न तरुनी लिएर गेस्ट हाउस सेस हाउसतिर पो जान्छन् कि। थाहा छ तपाईँलाई? केही थाहा छ? केही पनि थाहा छैन। त्यही भएर हेर्नु काकी, अब तपाईँ एकदम कडा रूपमा प्रस्तुत हुनु पर्यो। शान्ताराम काकालाई चाहिँ सडक्क हातमा बाँध्नु पर्यो। ल
खै के गर्नु त अब, म त हार खाएर छोडिदिएको धुपौरे।
अब बोराका बोरा फलफुल चाहिँ सहर पठाएर बेच्ने वातावरण त म मिलाइहाल्छु नि,
ऊ त दाजुले जसरी पनि गर्नुपर्छ, ठिक छ?
तर यसो शान्तारामलाई पनि केही हेर्न सकिन्छ भने चाहिँ हेरौँ, मेरो माग चाहिँ होइन है फेरि।
ऊ त म गरिहाल्छु नि, ऊ त मेरो धर्मै छ।
ठिक छ, आफ्नो विचारले हो भने ठिकै छ त। ओहो दाजु, बारीमै हुनुहुँदो रहेछ त। यसो फलफुल सलफुल बेच्ने छ भनेदेखि मैले ग्राहकै घरैमा ल्याइदिएको छु, छ भने यसो बेच्ने कि अम्बा सम्बा?
बेच्ने हो नि, किन नबेच्नु? झन् घरैमा ग्राहक आएपछि बेच्न परेन। तर अम्माको बोट जति सब पोहोर साल काटिहाल्यो।
लु बर्बाद भइहालेछ नि, झन् तपाईँकोमा चाहिँ छ भनेर गुटुङ टुङ ग्राहक कुदाएर घरसम्म ल्याएको, अब छैन भने के गर्ने त? धनुकलालजी अर्को घरमा जाउँ है।
अब जरुरी छैन, अब हाम्रो पनि यो गाउँको गल्ली गल्ली थाहा छ, हामी आफै खोज्न सक्छु।
नरिसाउ न त्यसरी, आवेगमा नआऊ। पोहोर साल त रहेछ नि त, काटेको रहेछ त, मैले कहाँबाट थाहा पाउने? ल हिँड,
अब तपाईँको जरुरी छैन, ठिक छ? हामी आफै खोज्न सक्छु।
अब नरिसाउ, सबै कुरा ठिक छ। ल हिँड, अर्को घरतिर जाउँ न, किन रिसाएर हेरिरहन्छौ तिमी? म ठाउँमै पुर्याउँछु, भित्रै आयो हुन्छ। ओहो नयाँ मान्छे यो, नामै थाहा छैन मलाई पनि। हेर्दा यसो पातली पातली दुब्ली दुब्ली छ। च्याखुरी भन्नु है धनुकलाल।
ठिकै छ भनिहाल्नु।
ए च्याखुरी,
कसलाई हो, कसलाई च्याखुरी भनेको? उर्वशी हो मेरो नाम।
ठिकै छ नि त, उर्वशी नि होस्। अनि तिम्रा बुढा धुपौरे कता गए त?
अब कता गए कता गए, आफू पछि लाग्ने चलन छैन, उसले भनेर जाँदैन।
अनि सोध्नु पर्छ नि त।
अब तपाईँ आएर सोध्नुहुन्छ भन्ने के थाहा त, नभए सोधिहाल्थेँ नि।
अब उसँग गर्ने कुरा तिमीसँग कसरी गर्नु? त्यही
के कुरा हुँदैछ यहाँ?
कस्तो ठ्याक्कै समयमा आइपुगिछस् त। तँलाई एउटा कुरा सोध्नु पर्ने थियो।
एकछिन दाजु, कि ऊ कुरा के छ कि तपाईँको बहुतै ठुलो फुलबारी छ भन्ने सुनेको छु। अब भेजिटेबल एजिटेबल फ्रुट मुरुट केही बेच्नुहुन्छ कि भनेर आएको छु, वही सोध्नलाई।
बेच्न त बेच्ने हो, तर राम्रो दाम पाएँ भने बेचिदिन्छु।
हो, यही कुरा त तेरो श्रीमतीजीलाई हामी सोध्दै थियौँ।
चुप! कसको श्रीमती, कहाँको श्रीमती, कसरी श्रीमती, किन श्रीमती? आफूले बिहे नै गरेको छैन श्रीमती भनेर मर्छौ। तिमीहरू यहाँ खुर्कान गइहाल त, म मेरो फलफुल सलफुल पनि बेच्दिनँ। बरु चराले खाएर गएछ, तिमीहरूलाई म फलफुल त ज्यान ज्याला बेच्दिनँ। अर्काको बिहे नै नभएको मान्छेले श्रीमती भनेर मरेको छ। अर्काको श्रीमतीको कुरा गर्दै हिँड्ने मान्छेले आफ्नो पनि श्रीमती कस्तो छ भनेर हेरेको छ शान्ताराम, हेरेको छ? दुनियाँ 10 गाउँका केटा ल्याएर रमाइलो गरेर बस्छ, जसको चाहिँ श्रीमती उसले चाहिँ अर्काको श्रीमतीको बारेमा कुरा गर्दै हिँड्छ, बिहे नै नगरेको श्रीमती त्यो पनि। अहिले पनि कुन चाहिँ केटो ल्याएर घरमा मस्त रमाइलो गरेर बसिरहेको तिम्रो श्रीमती।
होइन त के भन्छस् ए धुपौरे, म त एकदम दिमागै चक्कर लागे जस्तो भएर यहीँ ढलौला ढलौला जस्तो भइसक्यो त। तैँले भनेको के हो?
अब मैले भन्ने कुरा भनिदिइहालेँ, विचार गर है शान्ताराम काका, विचार गर, फेरि बुढेसकालमा दुःख पाउलाउने तिमीले।
म त्यसो भए गइहालेँ, म गइहालेँ। धुपौरे तैँले जानकारी दिस्, मलाई एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद है तँलाई।
ल गइहाल्नु गइहाल्नु, ट्याक्सीमा चढेर जानु, छिटो पुगिन्छ।
बल्ल ढुक्क भएछ हामीलाई। तपाईँलाई पनि धन्यवाद, श्रीमतीजीलाई पनि धन्यवाद। ठिक छ।
को श्रीमती, कहाँको श्रीमती? त्यसै श्रीमती श्रीमती भनेर भन्छ। ल ल, व्यापारी स्यापारी तेरो कहिले बिहे गरेँ मैले?
काठमाडौँ गएको हो, रक्सी खाएको हो,
गएको हो, रक्सी खाएको हो, मातेर बेहोस पनि भएकै हो।
मातेर बेहोस भएको हो, हो, त्यही बेहोस भएको बेलामा गल्ती भएको अनि म श्रीमती भएर आएको।
आत्तिएर हिँड्नु भएको छ त, एकछिन मेरो घरमा जाउँ न, धारा बिग्रिएको छ।
कहाँ तिम्रो घरमा जानु? अहिले तिम्रो श्रीमानै बिग्रे पनि म कतै जान भ्याउँदिनँ।
प्लिज एकछिन जाउँ न, भोलि खाजा उतै खाउँला।
खाजा त के, मिष्टान्न भोजनै खुवाए पनि म भ्याउनेवाला छुइनँ। म एकदम अप्ठ्यारोमा फसेको छु, यसरी करकर नगर न मलाई।
के भएछ आजै भाइलाई?
काका मेरो मोबाइल हरायो कि, खोजिदिनु पर्यो जसरी भए पनि।
कहाँ मोबाइल हराइस् त? तेरो मोबाइल हराउँछ, मलाई के को टेन्सन यहाँ? म आफ्नै टेन्सनमा मस्त छु, तेरो मोबाइल त आफै खोज।
यहाँ सुन्नु न, हरायो कि मेरो, यहाँ सुन्नु न, मेरो मोबाइल हरायो पहिले खोजिदिनु न भनेको।
तेरो मोबाइल त खोज। दुःख दिने पनि एउटा फेरि आएको। कुन टेन्सन छ?
तिमी त साह्रै राम्रो मान्छे नि शिवाकोटी। तिमी जतिको मान्छे त यो गाउँमै कोही छैन।
हो नि, म त साह्रै राम्रो मान्छे, सबैले त्यसै भन्छ।
अनि एक दिन बरु हामी एक दिन फिल्म हेर्न जाउँ न है।
भइहाल्छ नि।
कस्तो राम्रो घडी, चुरा उस्तै मान्छे झन् राम्रो।
के दशा आइलागेको हो मलाई, मैले कुरै बुझ्न सकिरहेको छुइनँ। आफू सारा दुनियाँ संसारको समस्या समाधान गर्दै गर्दै हिँड्यो, रात दिन खाइ नखाइ गरेर दुनियाँकै लागि कुदिरहेको छु। तर आज आएर मेरै घरमा यो के समस्या आयो? हे शान्ताराम, अब कसरी यो समस्याको समाधान गर्छ?
लैबरी लै लै लैबरी लै लै लैबरी लै लै लाइबरी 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 लाई लाइबरी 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 लाई। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लाइबरी लै लै लाइबरी लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लाइबरी लै लै लाइबरी लै लै लाइबरी लै लै लाइबरी लै